कोशी प्रदेशको बारेमा जानकारीको एउटा ठूलो भण्डारमा यहाँहरूलाई स्वागत छ। आज हामीसँग प्रदेशको भूगोल, हरेक जिल्लाका विशेषता, पर्यटकीय स्थल र अन्य कैयौं रोचक तथ्यहरूले भरिएका स्रोतहरू छन्। तर हाम्रो काम यी तथ्यहरूलाई केवल पढेर सुनाउनु मात्र होइन, होइन र?
हो, आजको हाम्रो लक्ष्य अलि फरक छ। हामी कोशी प्रदेशको एउटा मानसिक यात्रामा निस्कँदैछौँ भनौँ न।
मानसिक यात्रा, कस्तो रमाइलो! हिमालको टुप्पोबाट सुरु गरेर पहाडका घुम्तीहरू हुँदै तराईको उर्वर भूमिमा पुग्नेछौँ। र यो यात्रामा प्रदेशका हरेक महत्त्वपूर्ण पक्षलाई सम्झनाको मालामा गाँस्दै जानेछौँ, जसले गर्दा जानकारी बोझ होइन, एउटा रोचक कथा बनोस्।
ल, त्यसो भए यो यात्राको सुरुवात गरौँ प्रदेशको समग्र चित्रबाट। यहाँ केही आधारभूत तर महत्त्वपूर्ण सङ्ख्याहरू छन्, जस्तै प्रदेशको क्षेत्रफल।
25,905 वर्ग किलोमिटर। अनि यहाँ 14वटा जिल्ला, एउटा महानगरपालिका विराटनगर र दुईवटा उपमहानगरपालिका इटहरी र धरान छन्।
हो, अनि कुल वडा सङ्ख्या 1157, सङ्घीय निर्वाचन क्षेत्र 28 र प्रदेश निर्वाचन क्षेत्र त्यसको ठक्कै दोब्बर, मतलब 56।
ए, त्यो त सजिलो रहेछ।
अनि जिल्लाको आकारको कुरा गर्दा सबैभन्दा ठूलो जिल्ला ताप्लेजुङ, जसको क्षेत्रफल 3646 वर्ग किलोमिटर छ र सबभन्दा सानो तेह्रथुम, 677 वर्ग किलोमिटर। एकै पटकमा यति धेरै अङ्कहरू सम्झन साँच्चै गाह्रै हुन्छ।
हो नि, खास गरी क्षेत्रफल जस्ता अङ्कहरू, जस्तै ताप्लेजुङको 3646 वर्ग किलोमिटर क्षेत्रफल कति हो भनेर अनुमान गर्ने गाह्रो।
हो, यसलाई यसरी हेरौँ न। ताप्लेजुङको क्षेत्रफल काठमाडौँ उपत्यकाको भन्दा लगभग 5 गुणा ठूलो हो।
ए, 5 गुणा?
यो तुलनाले त्यहाँको भौगोलिक विकटता र प्रशासनिक चुनौती कस्तो होला भनेर एउटा चित्र दिमागमा बनाउन मद्दत गर्छ। अब यी सबै अङ्कहरूलाई एउटा कथामा बाँधेर हेरौँ न त।
त्यो त झन् राम्रो।
ल, क्षेत्रफल र प्रशासनिक विभाजन सम्झनलाई एउटा कथा यस्तो छ है त। कोशी प्रदेशमा 25 जनाको टोलीले 905वटा रुख रोप्ने अभियान चलायो।
25 जनाको टोली, 905वटा रुख, मतलब 25,905 क्षेत्रफल।
ठ्याक्कै। अनि कथा अगाडि बढ्छ। 14 जिल्ला घुम्न जाँदा एक महानगर र दुई उपमहानगर हेर्न 1157 रुपियाँ खर्च भयो।
वाउ! यसरी कथा बनाउँदा त क्षेत्रफल, जिल्ला, महानगर, उपमहानगर अनि वडा सङ्ख्या सबै एउटै वाक्यमा समेटियो। यो त निकै चलाख तरिका हो। अनि निर्वाचन क्षेत्र र जिल्लाको आकारको लागि पनि यस्तै केही छ?
निर्वाचन क्षेत्र त एकदमै सिधा छ। सङ्घमा 28, प्रदेशमा त्यसको ठ्याक्कै दोब्बर 56। यसमा धेरै सोच्नै परेन। अनि जिल्लाको आकार सम्झन एउटा चित्र सोचौँ न। सबैभन्दा ठूलो जिल्ला ताप्लेजुङमा 3646 मिटर अग्लो हिमाल छ भने सबैभन्दा सानो जिल्ला तेह्रथुममा जम्मा 679 वटा मात्रै थुम्का छन्।
679वटा थुम्का। यो काल्पनिक चित्रले त अङ्कहरूलाई दिमागमा बसाउन साँच्चै मद्दत गर्छ।
हो नि।
ल, प्रदेशको समग्र सङ्ख्यात्मक चित्र त बन्यो। अब यसको सिमाना र यसभित्रका 14 जिल्लाको यात्रा सुरु गरौँ। उत्तरमा चीनको तिब्बत, दक्षिणमा भारतको बिहार, पूर्वमा भारतकै सिक्किम र पश्चिम बङ्गाल अनि पश्चिममा बागमती प्रदेश। अब यी 14 जिल्लालाई कसरी सम्झने होला?
यसलाई सजिलो बनाउन जिल्लाहरूलाई भौगोलिक रूपमा तीन समूहमा बाँडेर हेरौँ: हिमाल, पहाड र तराई।
त्यो राम्रो आइडिया हो।
हिमाली जिल्ला तीनवटा छन्, जसको लागि एउटा छोटो वाक्य छ। सुन्नुहोस् है त। ताप्लेजुङको सोलुमा सङ्खुवा बज्यो।
ए, ताप्लेजुङ, सोलुखुम्बु र सङ्खुवासभा। कस्तो सजिलो! यी तीन जिल्लाले त नेपालको पूर्वीय पर्यटनको मेरुदण्ड नै बोकेका छन् नि।
हो त। एकातिर पाथिभराको धार्मिक पर्यटन, अर्कोतिर सगरमाथा र मकालुको साहसिक पर्यटन।
अब पहाडी जिल्लाहरू जुन आठवटा छन्, तिनलाई कसरी मिलाउने?
पहाडी जिल्लाहरूको लागि सूत्र अलि लामो तर रमाइलो छ। पाँच इलामेले 13 धनमा भोजपुरको खोटो ओखलमा कुटेर उदयपुर लग्यो।
एकछिन है, म यो मिलाएर हेर्छु। पाँचथर, इलाम, तेह्रथुम, धनकुटा, भोजपुर, खोटाङ, ओखलढुङ्गा र उदयपुर। ल, आठैवटा जिल्ला समेटियो। यो सूत्रले त पहाडी जिल्लाहरूको एउटा यात्रा नै गरायो।
अब तराईका तीन जिल्ला बाँकी रहे।
तराईका लागि एकदमै सजिलो छ। झापा, मोरङ, सुनसरी तराईका तीन भाइ। यी तीन जिल्ला कोशी प्रदेशको आर्थिक र औद्योगिक केन्द्र पनि हुन्।
हो, यसरी भौगोलिक विभाजन गरेर हेर्दा 14वटै जिल्लाको नाम मात्र होइन, प्रदेशको समग्र भूबनोटको चित्र पनि दिमागमा बस्दो रहेछ।
अब हरेक जिल्लाको पहिचानभित्र अझ गहिरेर पसौँ। के हरेक जिल्लाको मुख्य विशेषता, उत्पादन र पर्यटकीय स्थललाई एउटै वाक्यमा बाँध्न सकिन्छ?
अवश्य सकिन्छ। ल, हाम्रो यात्राको सुरुवात हिमाली जिल्ला ताप्लेजुङबाटै गरौँ। यसलाई सम्झन एउटा तरिका छ। ताप्लेजुङकी पाथिभिराले चीनबाट अलैँची ल्याइन्।
ए, यसरी त ताप्लेजुङको मुख्य धार्मिक स्थल पाथिभिरा, प्रमुख नगदे बाली अलैँची र चीनसँगको उत्तरी सिमाना तीनवटै कुरा एकै ठाउँमा जोडिए। अब पहाडी जिल्ला पाँचथरतिर लागौं।
पाँचथरको कथालाई यसरी बुझ्न सकिन्छ। पाँचथरका फाल्गुनन्दले अलैँची र रुद्राक्षको माला लगाउँछन्। यसले किराँत धर्मगुरु फाल्गुनन्दको जन्मस्थललाई अलैँची र रुद्राक्ष जस्ता महत्त्वपूर्ण कृषि उत्पादनसँग जोड्छ।
त्यसपछि इलाम। इलामको नाम सुन्ने बित्तिकै हरियो चियाबारीको दृश्य आँखामा आउँछ।
हो, त्यसैले यसको लागि एउटा मिठो वाक्य छ, इलामकी कन्या चिया बगानमा। यसले कन्यामको सुन्दरता र चियाको विश्वव्यापी प्रसिद्धि दुवैलाई समेट्छ।
नेपालमा चिया खेतीको सुरुवात नै इलामबाट भएको थियो भन्ने कुराले यसको ऐतिहासिक महत्व पनि देखाउँछ।
एकदम।
अब तराईको झापातिर झरौँ। स्रोतहरूमा झापाबारे धेरै जानकारी छ, जस्तै यो पूर्ण साक्षर जिल्ला हो, नेपालको सबैभन्दा होचो भूभाग केचना कवल 58 मिटर, त्यो पनि यहीँ छ।
यी सबैलाई एउटै मालामा उनेर हेरौँ। झापाका साक्षर मान्छे 58 मिटर गहिरो केचनामा चिया र सुपारी फलाउँछन्।
झापाको पूर्ण साक्षरता साँच्चै नै एउटा महत्त्वपूर्ण उपलब्धि हो। स्रोतहरूले यसको पछाडिको कारणबारे केही बताउँछन् कि यो कसरी सम्भव भयो होला?
स्रोतहरूले विस्तृत व्याख्या त गर्दैनन्, तर यसले त्यहाँको सामुदायिक स्तरमा शिक्षाप्रतिको जागरण र स्थानीय निकायकोहरूको सफल अभियानलाई सङ्केत गर्छ। यो प्रदेशका अन्य जिल्लाका लागि पनि एउटा प्रेरणाको स्रोत हो।
साँच्चै नै। अब फेरि हिमालतिरै फर्कौँ, सङ्खुवासभा।
सङ्खुवासभाको पहिचानलाई यसरी समेट्न सकिन्छ। सङ्खुवासभाको अरुणले मकालु हिमाल हेर्छ।
अरुण उपत्यका, जुन विश्वकै सबैभन्दा गहिरो उपत्यका मानिन्छ, र मकालु हिमाल। यो सूत्रले जिल्लाको दुई ठूला भौगोलिक पहिचानलाई जोड्दो रहेछ। अब अर्को पहाडी जिल्ला तेह्रथुम।
तेह्रथुम भन्ने बित्तिकै ढाकाको याद आउँछ, होइन?
हो नि, एकदम।
त्यसैले यहाँको कथा यस्तो छ। तेह्रथुममा तेह्रथान ढाकाले हेत्रुङ झरना छोप्यो। यसले ढाकाको प्रसिद्धि र एसियाकै अग्लो भनिएको हेत्रुङ झरना दुवैलाई समेट्छ।
धनकुटाको नाम लिने बित्तिकै भेडेटार र सुन्तलाको स्वाद मुखमै आउँछ।
ठ्याक्कै, त्यसैले सूत्र पनि त्यस्तै छ। धनकुटामा धन हुनेले भेडेटारमा सुन्तला खान्छन्। यसले पर्यटकीय स्थल र कृषि उत्पादनलाई रमाइलो तरिकाले जोड्छ।
एकछिन है, तपाईँले तेह्रथुमको ढाका र अब भोजपुरको खुकुरीको कुरा गर्नुभयो। यी दुवै त कोशी प्रदेशका प्रसिद्ध घरेलु उद्योग हुन्। यसले प्रदेशको परम्परागत सीप र उद्यमशीलताको महत्वलाई पनि देखाउँछ।
एकदम सही विश्लेषण। भोजपुरको पहिचान यही खुकुरीमा छ। त्यसैले यसको लागि छोटो र मिठो सूत्र छ, भोजपुरे खुकुरीले भोज खाइन्छ।
अब तराईको औद्योगिक केन्द्र मोरङ। विराटनगर जुट मिल्स नेपालको पहिलो उद्योग यहीँ छ।
हो, मोरङको औद्योगिक पहिचानलाई यसरी सम्झन सकिन्छ। मोरङको जुटले सबैको मन मोर्यो।
मोरङ र मोर्यो कस्तो मिलेको!
यहाँ मोरङ र मोर्यो शब्दले एउटा लय पनि दिन्छ, जसले सम्झन सजिलो बनाउँछ।
अनि त्यसकै छिमेकी सुनसरी। कोशी टप्पु वन्यजन्तु आरक्ष र उखु खेती यसका मुख्य पहिचान हुन्।
सुनसरीको लागि सुनसरीमा सुन जस्तै उखु कोशी टप्पुमा फल्छ। यहाँ सुन शब्दको प्रयोगले उखुको आर्थिक महत्व र कोशी टप्पुको प्राकृतिक सौन्दर्य दुवैलाई इङ्गित गर्छ।
अब विश्वकै छानो सगरमाथाको जिल्ला सोलुखुम्बु।
यसको लागि त धेरै सोच्नै पर्दैन। सोलुखुम्बुको सगरमाथा हेर्न पर्यटकको घुइँचो। यसले सोझै सगरमाथा र पर्यटन व्यवसायलाई जोड्छ, जुन जिल्लाको अर्थतन्त्रको मुख्य आधार हो।
अर्को जिल्ला ओखलढुङ्गा। यो ठाउँ युगकवि सिद्धिचरण श्रेष्ठ र स्लेट ढुङ्गाका लागि पनि चिनिन्छ।
हो, त्यसैलाई सूत्रमा उतारिएको छ। ओखलढुङ्गामा सिद्धिचरणले स्लेटमा कविता लेखे।
यसले साहित्यिक र प्राकृतिक दुवै विशेषतालाई सुन्दर ढङ्गले प्रस्तुत गर्छ।
खोटाङ जिल्लाको हलेसी महादेव त हिन्दू, बौद्ध र किराँत धर्मावलम्बी सबैको साझा तीर्थस्थल हो।
हो, त्यसैले खोटाङको सूत्र धार्मिक आस्थासँग जोडिएको छ। खोटाङमा खोटो काम गर्नेलाई हलेसी महादेवले हेर्छन्। यो अलि रमाइलो पनि छ र हलेसीको महत्त्वलाई पनि दर्शाउँछ।
र हाम्रो जिल्लागत यात्राको अन्तिम गन्तव्य उदयपुर, सिमेन्ट कारखाना र ऐतिहासिक चौदण्डी गढी।
उदयपुरको लागि अन्तिम सूत्र। उदयपुरमा सिमेन्टले बनेको चौदण्डी गढीमा सूर्य उदय हुन्छ। यसले आधुनिक उद्योग मतलब सिमेन्ट, ऐतिहासिक धरोहर चौदण्डी गढी र जिल्लाको नाम उदयपुरलाई एकै ठाउँमा ल्याउँछ।
सबै जिल्लाको पहिचानलाई यसरी एउटै वाक्यमा बाँध्दा त कोशी प्रदेशको एउटा समग्र र रङ्गीन चित्र बन्दो रहेछ। यही चित्रभित्र लुकेका केही विशेष पर्यटकीय गन्तव्यहरूलाई अझ नजिकबाट हेरौँ, विशेष गरी सरकारले हालसालै प्रवर्धन गर्न खोजेका नयाँ ठाउँहरूलाई।
एकदम। स्रोतहरूमा सरकारले घोषणा गरेका नयाँ र पुरानो पर्यटकीय गन्तव्यहरूको सूची छ। यसलाई तुलना गरेर हेर्दा अझै रोचक हुन्छ। जस्तै ताप्लेजुङको लागि नयाँ र पुरानो गन्तव्य सम्झन यस्तो वाक्य बनाउन सकिन्छ। ताप्लेजुङमा नयाँ तिम्बुङ पोखरी, पुरानो पाथीभरा।
यो राम्रो तरिका हो। यसले स्थापित गन्तव्यसँगै नयाँ ठाउँलाई पनि चिनाउँछ। सङ्खुवा सभाको पनि यस्तै केही छ। स्रोतमा त्यहाँको लागि तिन्जुरे मिल्के जलजले क्षेत्र र बालेश्वर गुफा उल्लेख छ।
हो, सङ्खुवा सभाको लागि पनि त्यस्तै सूत्र छ। सङ्खुवा सभामा नयाँ तिन्जुरे मिल्के जलजले, पुरानो बालेश्वर गुफा। त्यो तिन्जुरे मिल्के जलजले क्षेत्र त नेपालको लालीगुराँसको राजधानी भनेर पनि चिनिन्छ।
ए हो र?
यसरी नयाँ गन्तव्यको प्रवर्धनले पर्यटनलाई विकेन्द्रित गर्न र स्थानीय अर्थतन्त्रलाई बलियो बनाउन मद्दत गर्छ।
अब केही मिति र विविध जानकारीहरू हेरौँ। यी मितिहरू सम्झन पनि उत्तिकै गाह्रो हुन्छ। जस्तै कोशी प्रदेशको लोकसेवा आयोग कहिले स्थापना भयो? यसको मिति रहेछ 2076 साल माघ 9 गते।
यो मिति सम्झन पनि एउटा वाक्य छ। कोशी लोकसेवा आयोगले 76 सालमा 10 महिना 9 दिनमा काम थाल्यो।
76 साल 10 महिना 9 दिन, 2076 109। सजिलो भयो।
यसले सजिलै सम्झाउँछ।
अर्को एउटा महत्त्वपूर्ण ऐतिहासिक घटना कोशी सम्झौता। यो त नेपालको जलस्रोत र छिमेकी सम्बन्धको सन्दर्भमा सधैँ चर्चामा आउने विषय हो।
हो, भारतसँग कोशी सम्झौता विक्रम सम्वत 2011 सालमा भएको थियो। यसलाई सिधा र सरल रूपमा सम्झौँ। भारतसँग कोशी सम्झौता 2011 सालमा भयो। कहिलेकाहीँ सिधा जानकारी नै सबैभन्दा प्रभावकारी हुन्छ।
ठिक हो। अब अलि आधुनिक प्रसङ्गमा जाउँ। नेपालमा मोबाइल सेवा आज हामी सबैको हातमा छ, तर यो कहिले सुरु भयो? स्रोत अनुसार मिति 2059 साल वैशाख 2 गते।
यो मितिको लागि एउटा रमाइलो लय मिल्ने सूत्र छ। 2059 वैशाख 2, मोबाइल आयो खल्तीभित्रै।
हाँस्दै साँच्ची यो त गीत जस्तै भयो, बिर्सन गाह्रो छ।
हो नि।
अनि नेपालमा पहिलो पटक कम्प्युटर कहिले भित्रियो? स्रोतमा 2028 सालको जनगणनाको लागि IBM 1401 मोडेलको कम्प्युटर भाडामा ल्याइएको थियो भनेर उल्लेख छ।
त्यसलाई पनि एउटा जानकारीमूलक वाक्यमा समेट्न सकिन्छ। 2028 सालको जनगणना गर्न IBM 1401 computer आयो। यसले साल, कारण र कम्प्युटरको मोडेल तीनवटै कुरा एकै ठाउँमा ल्याउँछ। त्यो बेलाको लागि एउटा क्रान्तिकारी कदम थियो।
आजको हाम्रो यो यात्रा साँच्चै फलदायी रह्यो। हामीले कोशी प्रदेशका अनेकौं तथ्यहरूलाई केवल पढेनौं, त्यसलाई सम्झन सजिलो बनाउने कथाहरू र सूत्रहरू पनि बनायौं। प्रदेशको समग्र चित्रदेखि हरेक जिल्लाको पहिचानसम्म र केही ऐतिहासिक मितिहरूलाई पनि हामीले सम्झनाको मालामा उनेका छौं।
हो, यी सूत्रहरूले जानकारीलाई व्यवस्थित र रोचक बनाउन मद्दत गर्छन्। जानकारीको थुप्रोलाई ज्ञानमा बदल्ने यो एउटा रमाइलो प्रक्रिया हो। तर अन्त्यमा एउटा विचारणीय प्रश्न छोडेर जाउँ।
अवश्य।
हामीले आज तथ्य र तथ्याङ्कहरूलाई सूत्रमा बाँधेर सम्झिन सजिलो बनायौं। तर के यसरी सूत्र बनाएर पढ्दा ज्ञान गहिरोसँग बुझिन्छ कि यो केवल परीक्षाको लागि जानकारी कण्ठ गर्ने माध्यम मात्र बन्छ? ज्ञानको वास्तविक अर्थ के हो? तथ्यहरू सम्झनु वा तिनीहरू बीचको सम्बन्ध, कारण र प्रभाव बुझ्नु? यसमा विचार गर्दै गर्नुहोला।